Hello guys, it's me Nirmal Dahal aka Nitam. So after a long time आज फेरि म एउटा नयाँ भिडियोका साथ आएको छु। सो यहाँनिरको आजको भिडियोमा चाहिँ हाम्रो टपिक के हुन्छ भन्दाखेरिमा आरपिओ अट्याक हुन्छ हैन। सो आरपिओ अट्याकको बारेमा चाहिँ कतिलाई थाहा नहुन सक्छ। मैले चाहिँ यहाँनिर एउटा सिमुलेसनको लागि सबथोकjpt.com भन्ने साइट बनाएको छु हैन। अनि dhanitam.io मा छ। यो डोमेन छैन खास भन्ने हो भने यो मेरो होस्ट फाइलमा चेन्ज गरेर, so don't try this at your home, dhanitam.io हानेर चाहिँ, किनभने त्यहाँनिर हुँदैन यो हैन। ओके, सो बरु यो फाइल चाहिँ हैन म दिन सक्छु है, लाइक प्र्याक्टिस गर्ने हो भने। अनि यसमा के हुन्छ भन्दाखेरिमा नर्मल्ली हामीले चाहिँ यस्तो कुनै साइट भेटेर, सपोज यो चाहिँ सपिङ साइट छ अरे सबथोकjp.com, अभियसली यहाँ सर्च गर्दा यहाँ केही पनि प्रोडक्टहरू लिस्ट गर्दैन किनभने यो सिमुलेसन मात्रै हो। सो नर्मल्ली तपाईँहरूले हेर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ सपिङ साइटहरूमा हामीले जे सर्च गऱ्यो भने यसले गेट रिक्वेस्टमा पठाउँछ क्या। जस्तै यसमा चाहिँ मैले ल एक्सएसएस ट्राई गरौँ न, किनभने नर्मल्ली चाहिँ हामीले कुनै पनि साइटमा जाँदाखेरि यस्तो फिल्डहरू भेट्यो भने ट्राई गर्ने भनेको एक्सएसएस, सिकल इन्जेक्सनहरू त्यस्तै कुराहरू हो नि त होइन। सो यहाँनिर चाहिँ मेरो एउटा पेलोड, I mean जहिले म यहीँ हान्छु टेस्ट गर्नलाई चाहिँ। सो सर्च गरेँ, यहाँनिर आयो, यहाँनिर आयो होइन। अब जाउँ के गरिरहेछ यसले, यसले पुरै HTML एन्टाइटिजमा लगिदियो होइन। सो यहाँबाट एक्सेस पोसिबल छैन होला, छन त। सो अब के गर्न सकिन्छ होला त यहाँ? केही भल्नरेबिलिटी जस्तो देखिन्छ त यहाँ? देखिन्न है। सो अब यहाँनिर चाहिँ आरपिओ अट्याक चाहिँ हुन्छ है। सो आरपिओ अट्याक भनेको चाहिँ कस्तो भन्दाखेरिमा आरपिओ भनेको चाहिँ रिलेटिभ पाथ ओभरराइट हैन। सो रिलेटिभ पाथ ओभरराइट भनेको चाहिँ के हो त? सो if तपाईँहरू डेभलपमेन्टमा हुनुहुन्छ अथवा लिनक्सहरू चलाइरहनु भएको छ भने चाहिँ सायद थाहा होला, पाथहरू चाहिँ रिलेटिभ हुन्छ एउटा र अर्को एब्सोल्युट। सो भर्सेस गरेर हेर्नुभयो भने पनि टन्नै देखिन्छ होला सायद भिडियोहरू। ए ओके, यो होइन, पाथ पनि हानौँ न। ओके, यहाँनिर आएर पाथ होइन। सो यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा जस्तै यो चाहिँ रिलेटिभ पाथको एक्जाम्पल भयो। जस्तै म चाहिँ index.php भन्ने ठाउँमा छु, त्यही सेम ठाउँमा चाहिँ अर्को /ग्राफिक्स भन्ने फोल्डर छ। मलाई चाहिँ यहाँबाट तान्नु पऱ्यो भने मैले स्ल्यास गरेर यो पनि हाल्न सक्छु लिङ्कमा, अथवा मैले सिधै पुराको पुरा डोमेन पनि हाल्न सक्छु। सो मैले पुरा डोमेन शुद्ध गरेर सबै हाल्यो भने चाहिँ एब्सोल्युट भयो, नत्र भनेदेखि चाहिँ के भयो रिलेटिभ होइन। सो यो डोमेनमा यही डोमेन हुनुपर्छ भन्ने चाहिँ छैन, अरू पनि डोमेन चाहिँ हुनसक्छ। सो यहाँनिर पनि यो रिलेटिभ पाथै भयो होइन, रिलेटिभ ओके त्यस्तै छ है। यो चाहिँ एब्सोल्युट भयो। सो यो चाहिँ एक्जाम्पल भयो होइन। सो अब एब्सोल्युट भयो भने त भनरेबल नहुने रहेछ, तर रिलेटिभ भयो भने चाहिँ रिलेटिभ पाथ ओभरराइट हुनसक्छ होइन। तर रिलेटिभ पाथ ओभरराइटमा पनि जुनै पनि कन्डिसनमा भनरेबल हुन्छ भन्ने पनि छैन। इफ त्यसरी कोड राखेको छ भने पनि त्यो कन्डिसनमा पनि भनरेबल हुन्छ भन्ने चाहिँ छैन है। सो यहाँनिर म एकचोटि मैले एउटा सानो स्क्यानर बनाएको थिएँ, so I would like to show you guys होइन। ओके, सो यहाँनिर आइसकेपछि चाहिँ python 3 rpo.py साइटको नाम। सो यसले के भनिरहेछ, आरपिओ रिलेटिभ पाथ हो रे होइन, तर यो यसले गर्दाखेरि चाहिँ भनरेबल हुनसक्छ। अब यहाँनिर यो भनेको के हो भन्दाखेरिमा possibly vulnerable for relative path overwrite attack, तर रिलेटिभ पाथ छ भने पनि भनरेबल नहुने कन्डिसन पनि हुन्छ। सो हामी अब म्यानुअली ट्राई गर्छौँ। यो चाहिँ मैले गिटहबमा अपलोड गर्छु। सो मेरो गिटहबको लिङ्क भनेको चाहिँ http okay, so github.com/thenitam हुन्छ। यहाँनिर गएर हेर्दाखेरि पनि हुन्छ है, पछि यो भिडियो अपलोड गरिसकेपछि अथवा त्यो त्यहाँनिर अपलोड गरेर यता यो भिडियो अपलोड गर्छु, जस त्यहाँनिर हुन्छ है। सो ओके, अब यसले कसरी काम गर्छ त? अब हामीले त्यहाँनिर हेर्दाखेरि नै हाम्रो रिजल्टमा के आएको छ, यसले गर्दाखेरि चाहिँ भनरेबल हुनसक्छ भन्ने छ। कसरी हुन्छ त यसले गर्दा भनरेबल? सो अरू नर्मल कन्डिसन्समा चाहिँ म यो के अरे फायरफक्सै युज गर्नु भन्छु लाइक पेन टेस्टको लागि होइन। तर यो केसमा चाहिँ म आरपिओ अट्याक डिटेक्सनको केसमा चाहिँ म क्रोम नै मलाई ठिक लाग्छ होइन। सो मलाई किन क्रोम ठिक लाग्छ भन्दाखेरिमा चाहिँ म यहाँनिर गएँ होइन, मैले यहाँ होभर गर्दाखेरि यसले के देखाइरहेछ, danitam.io/index.php, अनि पछाडि चाहिँ मैले हानेको सर्च क्वेरीहरू छ हैन। अब यहाँनिर त्यसले प्यारामिटर जसरी लिइराखेको छ। इफ मैले यहाँनिर ल्याएर स्ल्यास राखिदिएँ भने अब स्ल्यास हुने बित्तिकै यसले यसलाई फोल्डर जसरी हेर्न सक्यो नि त हैन। अब मैले यो किन भनेको भन्दाखेरिमा चाहिँ यो रिलेटिभ पाथ छ, मैले यसलाई क्लिक गरेँ भने यसले त्यहीँबाट /css/main.css मा जान पर्ने हैन। सो मैले अब यहाँनिर ल्याएर स्ल्यास राखेँ भने यसले यसलाई फोल्डर मान्छ, अब यसको पछाडिबाट चाहिँ css/main.css भनेर जान खोज्छ क्या। सो मैले फेरि रिक्वेस्ट पठाएँ। अब हेर्नु है, यहाँनिर अब यसले main.css लाई के भन्यो, main.danitam.io/index.php/css/main.css हैन। अब यहाँनिर के भइरहेछ भन्दाखेरिमा जुन यो पाथ थियो यो त सर्भरले के बुझिरहेछ, यो त यो फाइल त छ भनेपछि 200 दियो। अब बाँकीको पछाडि हामीले लेखेको कुराहरू त यहाँनिर रिफ्लेक्ट भइरहेछ नि त हैन। अनि यो पेजले चाहिँ अब के गरिरहेछ भन्दाखेरिमा यो यहाँनिर होभर गर्दाखेरि index.php देखिरहेछ नि त। सो यो चाहिँ 200 हो हैन, तर ब्राउजरले चाहिँ यसलाई के बुझिरहेछ, सर्भरले चाहिँ यसलाई पेज छ 200 हो बुझिरहेछ। अब ब्राउजरले चाहिँ यसलाई के बुझिरहेछ, main.css हो भनेको छ, अनि यो 200 वाला index.php चाहिँ यसले यहाँनिर देखाइदिइरहेछ क्या। अब यहाँनिर हामीले जे जे हान्यो त्यो चाहिँ यहाँनिर आइरहेछ। सो अब यो CSS file भयो भने अब हामीले यहाँनिर क्वेरी हान्छौँ क्या, लाइक अब सपोज यहाँ गयो बडी ब्याकग्राउन्ड रेड चेन्ज भयो कलर। सो यो चाहिँ CSS injection हो बेसिकल्ली सजिलोसँग बुझ्दा। तर यसको इम्प्याक्ट के हुन्छ त अब भन्दाखेरिमा एउटा फाइल डिस्क्रिप्टरको एउटा फाइन्डिङ छ गुगलको हैन, RPO attack भनेर खोज्यौँ भने यहाँनिर भेटिन्छ फर्स्टमै। सो उसले के गरेको थियो भन्दाखेरि गुगलमा, त्यहाँ त अलिक कम्प्लेक्स छ, यहाँ त एकदम सजिलोसँग देखाएँ मैले हैन, त्यहाँ चाहिँ अलिक कम्प्लेक्स छ बुझ्नलाई। सो यहाँनिर छ क्या, जस्तै सर्भरको पर्सपेक्टिभमा यो कस्तो भयो, ब्राउजरको पर्सपेक्टिभमा यो कस्तो भयो। जस्तै मैले अघि भनेको थिएँ नि, लाइक यहाँनिर यो केसमा पनि त यसले चाहिँ index.php छ भनेर सर्भरले बुझ्यो 200 दिइरहेछ स्ट्याटस, तर ब्राउजरले के बुझिरहेछ, होइन यो त फोल्डरभन्दा पछाडि गएको छ, main.css भनेको चाहिँ यही हो भनेर यही पेजलाई दिइरहेछ, जहाँ चाहिँ हामीले माथिबाट हानेको भ्यालुलाई चाहिँ के गर्न सक्छौँ, रिफ्लेक्ट गराउन सक्छौँ। अनि यसैलाई चाहिँ यसले के गर्यो, अब CSS भनेर बुझ्यो, अनि जुन यसको मेन CSS थियो हामीले त्यसलाई चाहिँ ओभरराइट गऱ्यौँ। त्यो भएको भएर चाहिँ यसको नाम रिलेटिभ पाथ ओभरराइट भएको होइन। सो अब यहाँनिर चाहिँ हामीले CSS inject गर्न मिलेपछि अब के के गर्न मिल्छ त भन्दाखेरिमा यो ब्लगलाई मजाले पढ्दा हुन्छ होइन। तर अब कुरा गर्ने हो भने चाहिँ IE ब्राउजरमा चाहिँ CSSबाट XSS हान्न मिल्थ्यो। अब अहिले त IE नै बन्द भइसक्यो होइन। सो कति ठाउँमा त्यो युज पनि होला। मेन चाहिँ लाइक यो फाइनेन्सियल अर्गनाइजेसनहरूमा चाहिँ धेरै युज भइरहेको हुन्छ होइन। ओके, सो एक्सप्रेसन भन्ने एउटा छ CSSमा होइन, IEमा मात्रै काम गर्छ। अनि त्यहाँनिरबाट चाहिँ एक्सप्रेसनको भित्र अलर्ट राखेर यसलाई चाहिँ अलर्ट हान्न सकिन्छ, तर अरू ब्राउजरहरूमा चाहिँ यसले दिँदैन है। सो यसको लागि चाहिँ फाइल डिस्क्रिप्टरलाई $5,000 दिएको थियो, प्लस $1,000 चाहिँ बोनस दिएको थियो है, कुल अट्याक भेक्टर भनेर। अनि यसको चाहिँ स्क्यानरहरू खासै छैन के। सो एउटा स्क्यानर मैले भेटेको भनेको चाहिँ बर्प सुइटमा छ, रिलेटिभ पाथ CSS import अथवा रिलेटिभ पाथ ओभरराइटै भनेर देखाउँछ। सो बर्पले चाहिँ देखाउँछ। सो हामीले बर्पको स्क्यानरमा नि ध्यान दिनु पऱ्यो। इफ छैन भने पनि म यसलाई अपलोड गरिदिन्छु एकछिनमा, यो भिडियो अपलोड भइन्जेलमा यो पनि गिटहबमा आइसक्छ होला। सो त्यहाँनिरबाट चाहिँ देखिन्छ। अब यहाँनिर अर्को एउटा कुरा चाहिँ के भन्दा के अब यो यतिकै यसले यो स्क्यानरले यो अगाडि स्ल्यास छैन भनेर देखाउने बित्तिकै यो अट्याक हो त। मैले स्ल्यासको कुरा किन गरेँ भन्दाखेरिमा जस्तै अहिले त्यहाँनिर स्ल्यास छैन, सो यसले अट्याक देखायो क्या खास भन्ने हो भने चाहिँ। तर यसलाई अब मिटिगेट कसरी गर्छ त? सपोज अब मैले यहाँनिर गएँ, त्यही कोडलाई मैले खोल्छु अनि यहाँनिर इम्पोर्ट गर्ने बेला चाहिँ एउटा स्ल्यास हानिदिएँ अरे, सेभ गरेँ। अब मैले यसैलाई स्क्यान गरेँ भने यसले भनरेबल छैन भनेर देखाउँछ क्या। देख्यो, रिलेटिभ पाथ हो, रिलेटिभ पाथ हो, तर not vulnerable है। अब यसलाई एकचोटि रिफ्रेस गरेर हेरौँ त भनरेबल छ कि छैन, छैन क्या।
देख्नुभयो। सो एउटा स्ल्यासले चाहिँ यो भनरेबिलिटीलाई प्रिभेन्ट गर्न सकिन्छ। अथवा मैले यहाँबाट स्ल्यास राखिनँ भने पनि यहाँनिर गएर चाहिँ डक टाइप HTML गर्दाखेरि पनि यो जानुपर्छ है, गएन भने चाहिँ बेइज्जत। ओके, देख्यो। सो CSS चाहिँ बिग्रियो तर भनरेबिलिटी चाहिँ भएन। किन भएन? किनभने यो डकुमेन्ट टाइप HTML हो भनेर हामीले यहाँनिर देखाएको छ है। तर यहाँनिर हेर्दाखेरि चाहिँ CSS मै देखाइरहेछ, तर पनि डक टाइप चाहिँ HTML भएको भएर यहाँनिर अब चाहिँ त्यो भनरेबिलिटी छैन है, छैन। ओके, सो अब डिपेन्डेन्सी के भयो त? जस्तो मैले यहाँनिर त secure.io ल्याएर हान्यो भने पनि त्यसले भनरेबिलिटी भनेर चाहिँ देखाउँछ है, नदेखाउने होइन, किनभने सेक्योरमा पनि त्यसरी नै पाथ चाहिँ मिलाएको छ, कन्फिगर गरेको छ है। जस्तै secure.io यहाँनिर त्यस्तै गरेको छ, तर अब यो भनरेबिलिटी हो त? नो। किन भन्दाखेरिमा त्यसैले नै यहाँनिर चाहिँ पोसिबली भनरेबल फर भने, पोसिबली भन्ने वर्ड चाहिँ त्यही भएर युज गरे हो क्या। किन भन्दाखेरिमा चाहिँ सपोज अब म यहाँनिर गएँ secure.io मा गएँ भने यहाँनिर काहीँ पनि त्यस्तो सर्च फिल्डहरू अथवा कुनै पनि त्यस्तो बक्सहरू छैन कि जहाँबाट चाहिँ मैले जे भ्यालु हानेँ त्यो भ्यालु चाहिँ यो पेजमा रिफ्लेक्ट गरोस् क्या। सो यहाँनिर त्यो भ्यालु रिफ्लेक्ट गर्दैन भने हामीले त्यसलाई चाहिँ त्यो CSS फाइलमा ओभरराइड गर्न सक्दैनौँ क्या, यो भनरेबिलिटी छ भने पनि। सो त्यस्तो कन्डिसनमा चाहिँ के भयो, लाइक भनरेबल भएन क्या। सो कस्तो हुने भयो भन्दाखेरिमा एब्सोल्युट पाथ छ भने चाहिँ नट भनरेबलै भयो, रिलेटिभ पाथ छ भने पनि के अरे कन्डिसन चाहिँ हुने नै भयो होइन। तर रिलेटिभ पाथ छ भन्दाखेरि पनि अगाडि स्ल्यास यहाँनिरबाट स्ल्यास राखेर स्टार्ट भएको छ भने त्यो कन्डिसनमा नि भनरेबल नहुने भयो। अनि इफ यहाँनिर स्ल्यास छैन भने पनि त्यो कन्डिसनमा पनि के हुने भयो त, might be vulnerable, possibly vulnerable चाहिँ हुन सक्ने भयो। तर कन्डिसन चाहिँ के भयो त, हामीले त्यहाँनिर CSS चाहिँ रिफ्लेक्ट गराउन सक्नुपर्छ। सो सेक्योरको केसमा चाहिँ कहीँ पनि त्यस्तो रिफ्लेक्ट गराउने ठाउँ नै छैन होइन। सो यो चाहिँ भनरेबल भएन, त्यसले RPO देखाए पनि। तर यो केसमा के भयो, भनरेबल भयो। अब म यता ल्याएँ यसलाई, यहाँनिर त्यो छैन, मैले यो डक टाइप हटाएँ भने पनि यहाँनिर चाहिँ अब अट्याक पोसिबल हुन्छ है, यहाँनिर डक टाइप पोसिबल हुन्छ। सो अब स्क्रिप्ट चाहिँ कसरी बनाएको छ त, खासै केही पनि छैन यो स्क्रिप्टमा है। मैले सिट यतैपट्टि देखाएँ, सरी यतापट्टि आइरहेको रहेछ। ओके, त्यस्तो केही पनि छैन। यसले एउटा रिक्वेस्ट पठाउँछ, गेट रिक्वेस्ट पठाउँछ, अनि पठाइसकेपछि href अनि जति पनि CSS extension भएको फाइलहरू छ सबलाई तान्छ। तानिसकेपछि त्यसको एउटा लिस्ट बन्छ, अनि त्यो लिस्टबाट चाहिँ खोज्छ, यसले रेजेक्स म्याच गर्छ। अनि रेजेक्समा चाहिँ यहाँनिर खास अलिकति अझै मिलाउनु पर्ने छ है, यो राख्यो भने अझ बेटर हुन्छ, तर ठिक छ, यसलाई म अझै इम्प्रुभ गर्दै लान्छु, तर धेरै इम्प्रुभ त गर्नु पर्दैन होला। ओके, सो HTTPS HDबाट सुरु भएको छ भने, सुरु भएको छ भन्नलाई यहाँनिर कतै यो राख्नुपर्छ रेजेक्समा, तर त्यो पनि पछि मिलाउँला। सो HTTP HTTPS छ भने त्यो लिङ्कमा त्यो एब्सोल्युट पाथ हुन सक्यो हैन। त्यसपछि सुरु हुँदाखेरि स्ल्यास, यो भनेको चाहिँ स्टार्ट विथ अनि स्ल्यास छ भनेदेखि चाहिँ त्यो चाहिँ रिलेटिभ पाथ हो, तर not vulnerable भयो। तर इफ यो दुइटै सेटिस्फाइड हुँदैन भने चाहिँ त्यो पाथ भनरेबल हुन सक्यो। सो यति नै हो, यसको खासै केही पनि लजिक त्यस्तो खत्रै लजिक चाहिँ छैन। र यसरी चाहिँ हामीले रिलेटिभ पाथ ओभरराइट भन्ने अट्याक गर्न सक्छौँ। अनि यसरी नै आइईहरूमा चाहिँ पोसिबली XSS पनि हान्न सकिन्छ होला स्टिल पनि। सो thank you, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। So thank you, bye.